यो बजेट यसभन्दा अगाडि आउने बजेटभन्दा बढी जनतातर्फ फर्केको छ, त्यसैले यसलाई हामी समर्थन गर्छौँ। तर अब आफूले समर्थन गरेको कुरालाई धेरै प्रशंसा गर्नु हुँदैन। त्यसमा जुन कमजोर पक्षहरू छन् त त्यो कमजोर पक्षहरू औँल्याइदिएर त्यसलाई पुष्ट बनाउने कोसिस गर्नुपर्छ। त्यसै हुनाले मैले आफ्नो धारणालाई त्यसरी नै अगाडि राख्छु। जस्तो मैले पहिला पनि प्री बजेटको छलफलमा भनेको थिएँ कि फिडल क्यास्ट्रोले क्याबिनेट बनाउँदा उनीहरूसँग अर्थशास्त्री थिएनन् र चेगोभेरा चाहिँ उद्योग मन्त्री बने। पछि सोभियत रुसको प्रभावमा क्युबाको अर्थ राजनीति अगाडि जानु हुँदैन भन्ने धारणा राखिसकेपछि अल्जेरियामा अन्तिम भाषण गरेर चेगोभेरा हराए। अब अहिले पनि जस्तो विभिन्न पत्र पत्रिकामा आइरहेको छ, अहिलेको अर्थमन्त्री अर्थशास्त्रका विद्यार्थी होइनन् भन्ने ढङ्गले अर्थशास्त्र पढाउन खोजिँदैछ। तर म पनि अर्थशास्त्रको विद्यार्थी होइन, तर म मार्क्सिस्ट भएको हुनाले राजनीतिक अर्थशास्त्र म बुझ्छु। जस्तो नेपालको अहिले कस्तो दुर्दशा छ भन्ने कुरा नेपाली काङ्ग्रेसका नेता महेशजीले अत्यन्त प्रष्ट रूपमा अत्यन्त स्पष्ट साथ राख्नुभयो। तर त्यो अवस्था जन्माउन यो 24 वर्षको बहुदलीय राजनीतिमा 18 वर्ष जति अर्थ मन्त्रालय चलाउने नेपाली काङ्ग्रेस कति जिम्मेवार छ त्यो मात्रै भन्नु भएन उहाँले। अर्थतन्त्रको यो हालत हुनमा र विशुद्ध अर्थशास्त्रले अहिले जुन तपाईँले त्यो अघि भ्यागुता र सर्पको कुरा गर्नुभयो, त्यो कुरा गर्ने अर्थमन्त्री पनि अहिले तपाईँहरू जस्तै स्टक एक्सचेन्जको स्क्रिनमा हेरेर अर्थतन्त्रको कुरा गर्ने ठाउँमा पुग्नु भएको छ। अहिले उदाहरणको निम्ति झापासँग यति टन गहुँ छ, झापाको कुनै एउटा व्यापारीको गोदाममा छ कि जनताको घरमा छ? त्यहाँ लाखौँ जनता खान नपाएका होला नि, तर गोदाममा छ भने ढुक्क हुन्छ अर्थशास्त्री छ नि त। झापामा गहुँ छ, तर हामी समाजवादीहरू त्यसरी सोच्न सक्दैनौँ। हामी जनताको घरमा गहुँ छ कि छैन, जनताका नानीहरूले राति सुत्ने बेलामा अलिकति तातो खान पाए कि पाएनन्, त्यो कुरा बढी हेर्छौँ। र अब जस्तो यो बजेटमा एउटा खड्किने कुरा किसानको पेन्सनको कुरा गरिदिएको भए हुन्थ्यो, हाम्रो एउटा गुनासो। त्यो अध्ययन गर्ने भनेको छ, नेपालको किसानको बारेमा अध्ययन गर्न बाँकी के छ? अधिया खेती गर्ने, आधा आङ लुगा लाउने, आधा जीवन जिउने भनेकै किसान हो, स्पष्ट छ। अर्को कुरो जमिनको वर्गीकरण गर्ने कता के बडा अमूर्त भन्नुभएको, त्यसलाई त बजेटै छुट्याएर जमिनको वर्गीकरण गरिहाल्नुपर्छ, नत्र विलम्ब हुन्छ। अब यो जुन घाइतेहरू छन् द्वन्द्वकालका अथवा जो पीडितहरू छन्, शहीद परिवार छन्, उनीहरूको निम्ति सेयरको कुरो स्पष्ट गरिदिएको भए हुन्थ्यो। र अब अलिकति म एउटा कुरा के गर्छु भने समाजवाद उन्मुख भनेर हाम्रो अर्थमन्त्रीजीले नै बार बार भन्नुभयो। अब समाजवाद उन्मुख हुनलाई चाहिँ अलिकति समाजवादको बारेमा म बहस गर्न चाहन्छु। अब जस्तो वृद्ध भत्ता बढाइएको छ, अब विनोद चौधरीको बाउ र घुरन चौधरीको बाउलाई एउटै सम्झने, बर्दियाको एउटा बेचिएको किसान घुरन चौधरीको बाउ र विनोद चौधरीको बाउलाई एउटै ठान्ने कस्तो समाजवाद हुन्छ? अर्को कुरो जस्तो कर्मचारीको बारेमा समाजवादले के भन्छ भने तपाईँले पिउनदेखि सुब्बासम्मको 25% बढाउनु भयो, राम्रो कुरा। अब पिउन र सचिव एउटै हुन्छ समाजवादमा? पिउन र सचिवलाई एउटै देख्छ समाजवादले? त सुब्बाभन्दा माथिको 15% बढाउनुहोस्, जोइन्ट सेक्रेटरीभन्दा माथिकोलाई 10% बनाउनुहोस्, त्यो पो समाजवादी हुन्छ त। अब एकदम 25% भनिदिनु भयो, यो के भइदियो भने यसले अलिकति यो पपुलिस्ट हो कि भन्ने कुरा गरेको छ। अब अर्को कुरो हामी सबै मार्क्सिस्टहरूले बुझेको कुरा के भने माग्ने मान्छेहरू चाहिँ सबभन्दा दुःख पाएका हुन्छन्।
अहिले काठमाडौँमा नि गएर हेर्ने हो भने सबभन्दा बेहालत माग्नेको छ, तर उनीहरू क्रान्तिका भेङ्गाड हुन सक्दैनन्, क्रान्तिका भरोसाका शक्ति हुँदैनन्। त्यसैले अर्थतन्त्रमा सबभन्दा बुझ्ने कुरा के हो भने हामी कस्तो ठाउँमा खर्च गर्दैछौँ। हामीलाई दया लागेर बाँड्दैछौँ भने त्यसले स्वाभाविक रूपमा मूल्य वृद्धि गराउँछ, पैसाको मूल्य नै रहँदैन। अब तरकारी किन्न हामीले पनि चाहिँ जापानमा जस्तो हाम्रो नोट चाहिँ 10,000को 20,000को छापेर तरकारी किन्न जानुपर्ने हुन्छ। तर हामीले उत्पादक ठाउँमा लगायौँ भने, जस्तो हामी एकदम सामान्य रूपमा भनौँ न, घरमा किन लोग्ने मान्छे हाबी छ त महिलाभन्दा भन्दा महिला बिहानभरि काम गर्छिन्, चामल केलाउँछिन्, सबै गर्छिन् र घट्छ, 2 महिना चामल घट्छ, 2 महिना मकै घट्छ। त्यो श्रीमान चाहिँ हलो लिएर जान्छ, 2 महिना मकै छरेर आउँछ र त्यहाँ चाहिँ अब 20 डोको जति त फल्ला भन्छ, उसको बढाउने काम भयो। त्यसले गर्दा ऊ हाबी छ परिवारमा। अर्कोको घटाउने काम भयो, काम त दुइटैले गरेको। त्यसैले जुन पैसा हामी इन्भेस्ट गरिराखेका छौँ, जुन पैसा लगिराखेका छौँ, तपाईँले किसानलाई पेन्सन दिनुभयो भने तपाईँले दिनु पर्दैन, कुनै उद्योगपतिले दिनु पर्दैन उसलाई, यो देशका कुनै अरबपतिले किसानलाई पेन्सन दिनु पर्दैन। तपाईँ किसानबाटै लिनुहोस् न, किसानलाई सुरक्षा दिनुहोस् न, किसानको जुन उत्पादकत्व हो त्यसलाई बढाउनुहोस्। र अर्को कुरो अलिकति यो बजेटले के देखिन्छ भने प्रायोरिटी चाहिँ निश्चित गरेको छैन। जस्तो 20 वर्षमा हुने कुराको निम्ति अहिले अब त्यहाँ अफिस खोल्ने, गाडी किन्ने, अनि हाम्रा कन्सल्ट्यान्टहरू कस्ता हुन्छन् भने 20 रुपियाँको आलु किन्न चाहिँ 200 रुपियाँको तेल फुकेर जान्छन् गाडीमा चढेर, त त्यहाँ बढी खर्च हुन्छ। त्यसैले हाम्रो प्राथमिकता चाहिँ हामीले निश्चित गर्नुपर्छ र सबभन्दा बढी लगानी चाहिँ हामीले जहाँबाट वृद्धि हुन्छ, जहाँबाट अगाडि बढ्छ त्यहाँ चाहिँ लगाउनुपर्छ। र नेपाल जस्तो देशले त केवल मार्क्सिस्ट भएर मात्रै पनि पुग्दैन। मैले यो बिचमा चाहिँ यो बुद्धिस्ट इकोनोमी पढेँ, बुद्धको अर्थशास्त्र। त नेपालमा त बुद्धको अर्थशास्त्रबाट पनि हामीले मनज्ञ शिक्षा लिनुपर्ने स्थिति छ। हाम्रो जुन प्रकारको पर्यावरण छ, जुन फ्रेजाइल छ, अहिले एकजना साथीले पनि भनेर जानुभयो उत्तर दक्षिण कुनै के के भनेर, म त्यसमा धेरै विश्वास गर्दिनँ। नेपाल मतलब भारत र चीन जस्ता विशाल इकोनोमीलाई बेसरी इन्गेज हुन नेपालबाट दियो भने नेपाल भनेको नोमेन्स ल्यान्ड बन्छ, नेपालको अस्तित्व रहँदैन पोलिटिकल्ली र इकोनोमिकल्ली। त्यसैले नेपालले आफ्नो एउटा मौलिक अर्थतन्त्रको बाटो कोर्नै पर्छ। अब मलाई अपेक्षा थियो कि यसपालिको वामपन्थी सरकारले यो जो परम्परा छ नेपाली कङ्ग्रेसले सुरु गरेको त्योसँग सम्बन्ध विच्छेद गरेर अर्थतन्त्रको एउटा नयाँ बाटो कोरिदिन्छ भनेर। बाटो कोर्न चाहिँ सकेन, त्यतातिर फर्के फर्के जस्तो चाहिँ छ। त त्यसो हुनाले अब जहाँसम्म सबैले के भनिराखेका छन् त भन्दा यो लागू हुन सक्दैन। मतलब थाल लिएर सबैलाई जम्मा आउनुहोस् खाना भनेर भन्यो, खड्कुलामा पनि छैन, डाडु पुन्यु पनि गतिला छैनन्। त्यसो हुनाले हामीले अहिले पनि सबभन्दा हाम्रा प्राथमिकताका क्षेत्रहरू कहाँ हुन् त्यो ठाउँमा निश्चित गर्नु पर्यो। अरू ठाउँमा सामान्य काम गरेर प्राथमिकताका क्षेत्रहरू निश्चित गरेर लगानी पनि त्यतै गर्नु पर्यो र प्रतिफल पनि हासिल गर्नु पर्यो।